Good afternoon everybody. Bumseng भ्लगमा चाहिँ यहाँहरूलाई चाहिँ हार्दिक स्वागत छ। आज हामीले चाहिँ विदेशतिर चाहिँ अलिकति तपाईँको कस्तो भने मकैको खोया समेतै बनाउँछन्, के के मिक्स बनाएर। तर मैले यो गदरी खाने हरियो मकै छोडाएर मैले चाहिँ भुट्दैछु। अनि यो गदरी मकै भुटेर गदरी मकै पाकिसके पछाडि यहाँनिर तपाईँको प्याज हाल्छौँ हामी, हामीले टमाटर समाटर धनियाँ हाल्छौँ अनि चाउचाउ मिक्स गरेर चाहिँ सुप बनाएर चाहिँ खाने तयारी हो। त्यही भएर चाहिँ हामी मकै भुटिरहेछौँ होइन। अहिले चाहिँ गाइजहरू हजुरहरूलाई मैले टोटल भिडियो बनाइसके पछाडि हेरिसके पछाडि हाम्रो रेसिपी कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन। तरिका बनाएर खान जान्यो भने चाहिँ बेस्ट हुन्छ। अब इन्डियन गाना, अमेरिकन नाना, चाइनिज खाना भन्छन् होइन, र आफ्नो तरिका आफ्नो रेसिपी हो। हजुरलाई जस्तो सुट पर्छ मन लाग्छ त्यस्तो बनाएर हजुरहरूले पनि खान सक्नुहुन्छ है त। अनि तपाईँको बेसार हालिसकेँ, यो लगभग लगभग पाकिसक्यो। अब तपाईँको मैले लसुन हालेँ, अब प्याज पनि हाल्छु। रातो हुने गरी भुट्नुपर्छ। जान्यो। यहाँनिर अचार डल्ले खोर्सानी पनि चाहिन्छ र गाइजहरू होइन। साथमा हामी एक चाउचाउ पनि हाल्छौँ। के भन्छ, नक्सा जोडौँ उपहार पाऊँ। 4 नम्बर 1 प्याकेट चाउचाउ प्रदेश नम्बर 7 मा रु 500 रे। यो कुपनको पछाडि पनि नजाउने, साथै चाउचाउ स्वास्थ्यको लागि फाइदा त होइन, यसो कहिलेकाहीँ खानको लागि हो गाइजहरू होइन। ल यसमा त यसो हरियो परियो यत्तिकै निकालेर खाँदा पनि बेस्ट हुन्छ गाइजहरू होइन। र पनि मेरो मिसेसको रिक्वेस्टमा हामी झोलै हाल्नेवालामा छौँ। सुप नेपाली के भन्छ, गरिबले खाए झोल रे, धनीले खाए सुप रे, पुग्छ है। अनि के भन्छ, धनीले खाए सुमरस रे, गरिबले खाए रक्सी रे होइन। हामी सुप पनि अहिले हाल्छौँ। धुलो खोर्सानी नहाल्दा नि हुने हो, त्यही पनि यतिले फरक पर्दैन, थोरै हामी हाल्छौँ। गाइजहरूलाई अब पाक्यो। अब धनियाँ हामी टुक्रा पार्दैछौँ। ल अब हामी ग्यासलाई अफ गर्छौँ। अब हामी सर्भ पनि गरिहाल्छौँ है त।
अब हामी माथिबाट सर धनियाँ हाल्छौँ हैन। हेर्नुहोस् है गाइजहरू, सर हामी धनियाँ हाल्छौँ अनि सर लगाएर स्पुन हाल्छौँ। हेर्न सक्नुहुन्छ गाइजहरू। ल, यसमा केही पनि गरेको छैन। गद्री मकै, हरियो मकै हामीले भुट्यौँ। त्यस पछाडि यसमा हामीले प्याज लायौँ, हामीले यसमा लसुन हाल्यौँ अनि हामीले यहाँनिर हल्का टमाटर अनि त्यस पछाडि यसमा हामीले मसला हाल्यौँ अनि मजाले भुट्यौँ, रमपम चाउचाउ हाल्यौँ। त्यस पछाडि सर्लक्क हामीले पकायौँ र तयार गऱ्यौँ। लास्टमा चाहिँ सर्लक्क हरियो धनियाँ हाल्यौँ। गाइजहरू, हाम्रो रेसिपी कस्तो लाग्यो? सिम्पल तरिकाले खान सकिन्छ, बनाउन सकिन्छ। लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला है त गाइजहरू। Have a good day, take care,